बनाएको गीत हो त्यो।
हो।
हजुर ठ्याक्कै ल अब गीत बनाउने भनेर हामी त्यो सङ्गीत रोयल्टी एमआरसिएसनको अफिसमा बसियो होइन। बसिसकेपछि त्यो दिन त्यस्तो राम्रो सेटिङ हुन पाएन, ल अब निस्कियो पानी पऱ्यो भन्ने हुनुभयो होइन। यही साउनकै महिना थियो।
हजुर।
ठ्याक्कै तपाईँ कहाँ पुग्नु भएको थियो भने थापा गाउँको बाटो।
हो।
अनि त्यहाँनिरबाट मलाई फोन गरेर ल एउटा गजबको पोथेको फुर्यो त यो गर्ने कि भन्नुभयो। ल मैले खै सुनौ त भने ल गजब पो लाग्यो, ल यही हानिदिउँ अब भनेर अनि त्यही बेला म पनि त्यहीँ पुगेर त्यो गीत जन्म भयो के, रातो टिकी होइन।
हो। हो नि त, हो त।
अनि त्यस्तो भएको गीत हो त्यो, एकदमै त्यो गीत पनि सबैले धेरै रुचाइदिनु भयो होइन।
यो हो।
अनि
अनि यस्तो गरेर अहिले हामीले त्यो गीत पछि राधा पियारी, मनमै छौ आधा पियारी, यो गीत आयो।
यस आधा
अब कृष्ण भाइले आफैले त्यसलाई सिर्जना गरेर रेकर्डिङ गर्नुभयो। यस्तो फाँड्यो कि त्यो गीतले त अहिले पनि लोकप्रिय र पार्टीहरूमा नेपालीपनले भरिएको।
नेपालीपनले भरिएको एकदम राम्रो गीत।
अनि वाउ होइन, अनि क्रिएटरको रूपमा पनि अहिले चाहिँ एउटा पोटेन्सियल छ।
एकदम thank you, thank you so much.
अनि उहाँले चाहिँ अनि चलचित्र बनाउन चाहनुभयो द महावीर।
हजुर
अनि मलाई अब आफ्नै भाइ जस्तो लाग्छ, आफ्नै छोरा जस्तो लाग्छ, आफ्नै भाइ जस्तो लाग्छ।
एकदम एकदम एकदम
अनि सबै सुख दुःखमा हामी साथ पनि छौँ एकअर्काको।
हामी सब एकदम एकदम
अनि त्यसपछि ल ठिक छ, अनि ल दाइ अब यो यसलाई चाहिँ तैँले अलिकति अभिभावकत्व दिनुपर्ने हो। ल ठिक छ, म सङ्गीतकार भन्दा पनि म कार्यकारी निर्माताको रूपमा नै म यसमा काम गर्न तयार छु।
दिनुपर्ने भयो।
म कुनै पनि अरू चलचित्रका लागि नेभर, म यो भन्दिनँ र म यो गर्दिनँ, मेरो यो घोषणा पनि हो।
नेभर हो।
तर म कृष्णको लागि गर्छु र यसलाई हामीले चाहिँ एउटा ठाउँमा पुर्याउनु छ। अब यसबारेमा अहिले धेरै कुराहरू खोल्नु त्यति ठिक छैन जस्तो लाग्छ होइन।
एकदम एकदम ठिक छैन होइन।
यो जति आयो एउटा प्रसङ्गवश आयो।
वर्ष वर्ष आयो हो।
अनि हाम्रो साथीहरूलाई भनाउनु पनि है, हामी त महाराजगञ्ज आइसक्यौँ
हो महाराजगञ्ज आइसक्यो महानायकलाई भेट्न।
हो। अब हामी अब बुढानीलकण्ठ पुग्न केही समय लाग्ला, तर धेरै बाटो काटियो।
ठ्याक्कै बुढानीलकण्ठ पुग्दैछौँ होइन, लाग्ला।
बिचमा हामीले उज्जवल दाईलाई अनामनगरमा छोडेको छौँ।
एकदम एकदम छोडेपछि
यो
अहिले चाहिँ बालुवाटार पुग्यौँ, महाराजगञ्ज पुग्न लाग्यौँ होइन।
है हजुर
अनि त्यो गीतमा चाहिँ महानायकज्यूले चाहिँ जुन आशीर्वाद दिनुभयो हामीलाई हजुर मुसुकमा होइन, त्यो मेरा लागि चाहिँ एकदमै ठुलो कुरा हो क्या।
हजुर,
एक वर्षमा हामी कुनै पनि महिना थिएन त्यो हामी मिटिङ नबस्या के यो गीतको लागि। अर्को महिना एउटा आउँथ्यो, अर्को महिना एउटा आउँथ्यो होइन। दाइलाई चाहिँ ओहो यार नयाँ नयाँ केटाहरू होइन, एउटा हुन्छ नि गर्न सक्छन् कि नै, यस्तो ठुलो एउटा भास्ट कन्सेप्ट त गरेका छन् भनेर पनि 2-3 महिना त चेकै गर्नुभयो क्या हामीलाई होइन। अनि त्यस पश्चात पनि जुन दाइले हामीलाई ओहो ल है केटाहरूले चाहिँ अब एउटा दृढता चाहिँ देखायो है, कहिले भेट्न छोड्दैनन् यार होइन, कहिले यिनीहरूको इनर्जी लस हुँदैन त होइन भनेर हुँदैन भन्ने लाग्यो जस्तो लाग्यो क्या मलाई।
लस्ट हुँदैन, कम उत्साह कहिल्यै हुँदैन।
अनि त्यसपछि हामीले चाहिँ यो सम्भव भयो कि उहाँको आशीर्वाद, उहाँको सहयोग, यसरी एउटा संस्कार त्यो बेलाको जुन संस्कार थियो हाम्रो त्यो गीतको कथा नै एउटा के थियो भने जो पीडित उत्पीडित समुदायलाई चाहिँ एउटा समाजको चाहिँ जो भनिएको जो शासक भनिएका वर्गहरूले छन् नि, तिनीहरूले चाहिँ गरिएको व्यवहार चाहिँ त्यो चाहिँ गलत छ।
आहा,
अब त्यसलाई चाहिँ समानता हुनुपर्छ। मेरो राज्यमा चाहिँ उच निच जात भात भन्ने कुरा केही हुने छैन अबका दिनबाट भन्ने घोषणा गर्नुभएको छ नि उहाँले होइन।
हो हो,
सुदूरपश्चिमको भाषामा पनि क्या गजबको बोलिदिनु भएको छ हजुर मुसुकमा होइन। एकदम मेरा छाना परानी अहिले पनि मलाई
मेरा छाना परानी, मेरा छाना परानी भने चाहिँ म रहुन्जेलसम्म म होइन त।
म रहन्जेलसम्म हो एकदम म रहन्जेलसम्म मेरो राज्यमा उच निच जात भात भन्ने कुरा केही हुने छैन।
वाह वाह, वाह,
त्यो डायलग राजेश हमाल बाहेक अरूले भने भए त्यति भारिलो सुनिन्थेन क्या, सुहाउँदैन भने।
त्यो फेरि सुहाउँदैन पनि त्यो, त्यसको ओजन होइन।
यस
वाह, त्यस कारणले त महानायक होइन।
महानायक एकदम उहाँसँगका
अब आज जाँदैछौँ, सायद यो हामी गएको काम अलि निकै सफल हुन्छ जस्तो लाग्यो।
हो।
कृष्णजी पानी परेर बाहिर, यो हाम्रो नेपालीमा एउटा भनाइ छ कि पानी परेपछि सायद पर्छ भन्छन्।
पानी परेपछि काम सक्ने।
हो हो।
अब बिचरा भिज्या मान्छेलाई यति भनिदिउँ भनेर भने हुन् कि पहिला, तर पनि भन्नु चाहिँ भन्छन् है।
यति भनेपछि यो अलिक खुसी त।
अनि अक्सर याद गरेछ, विवाहको लगनहरू जुन दिन एउटा जुराएको हुन्छ नि, त्यो दिन अक्सर पानी परेको हुन्छ।
हो।
हो, जेठकै महिनामा पनि किन नहोस्, त्यहाँ जेठको महिना जेठो छोरा बिहा गर्नु हुँदैन भन्ने हुन्छ।
ए,
जेठमा वैशाखमा जुन जुन दिन लगन हुन्छ नि, मैले एकदमै धेरै याद गरेको कुरा, जस्तो 90% बादल लागेको हुन्छ विवाहको लगनको दिन, 90% बादल लागेको हुन्छ, 60% पानी परेको हुन्छ, 10% मात्रै क्लियर देखिन्छ।
नयाँ कुरा सुने है। ल, मैले त एकदम नयाँ कुरा सुने।
इभन मङ्सिरको चाहिँ हिउँदमा पनि त्यो दिन बदली भएको हो।
शुभ साइडमा पानी परेको रेकर्ड हुन्छ।
हो त्यो
जेठमा जेठो छोराले बिहा गर्नुहुन्न भन्ने नयाँ कुरा सुने है मैले।
ए हो र,
नभने अविवाहित मान्छे यसमा विचार पुर्याउनु पर्ला जस्तो लाग्यो। म जेठो छोरा हुँ, फेरि जेठो कान्छो मै हुँ भनौँ न, म एक्लै छु छोरा चाहिँ।
के भन्नु त, चिन्ता गर्नु पर्दैन, जेठ अस्ति मात्रै गुज्रेको असार हो अहिले।
नै नै, अझै यस्ता जेठ त जानै बाँकी छ, चार पाँचवटा जेठ चाहिँ यसरी जाओस् होइन, अनि सोचौँला यसमा।
होइन, नभनौँला नि हामी।
एकदम
कति यहाँ नायकहरू हुनुहुन्छ, नायिकाहरू हुनुहुन्छ
होइन, तपाईँलाई लिएर माग्न जाने हो। अब म मेरो लभ पर्ने छाँटकाट चाहिँ छैन होइन।
छैन?
त्यही भएर अब तपाईँलाई लिएर कतै माग्न जानु पर्ला, हातै मागेर।
अनि मैले एकदमै अचम्मसँग सरप्राइजले ल माग्न जाउँ फलानु ठाउँमा भन्यो भने के हुन्छ नि?
के आज भोलि नै त हुन्न अब।
हाम्रो बुवाले त त्यस्तो गर्नुभएको थियो हजुर,
नै नै, तपाईँले भन्यो भने हुन्छ एकदम होइन, तर दुई चारवटा जेठ जान दिनुहोस्।
सिरोपर।
त्यतिखेरसम्म आफै खोजिएर हो कि क्या।
नै नै नै, होइन होइन, मलाई अब खोज्ने मन छैन।
जस्तो पहिला माग्न जान्थे, एउटा गाउँबाट अर्को ठाउँमा जान्थे, उनको चाहिँ मावली के हो, मावलीको गोत्रमा पनि बिहा नगर्ने, अब यो होइन, अनि आफ्नो गोत्रमा पनि बिहा नगर्ने एउटा त्यो चलन हुन्थ्यो।